जिल्ला अदालत कास्कीको धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। सोमबार कानून व्यवसायी सहित उच्च अदालत पोखरा पुगेका लामिछानेले साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाउँ भनी निवेदन दर्ता गराएका हुन्। कास्की जिल्ला अदालतले पुस 25 गते थुनचेक सम्बन्धी सुनवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाउँ भनी लामिछानेले निवेदन दर्ता गराएका हुन्। लामिछानेले दफा 73 बमोजिम निवेदन दर्ता गराएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राईको इजलासले लामिछानेलाई 65 लाख धरौटीमा छोड्ने आदेश दिएका थिए। लामिछानेलाई धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश बदर गरी थुनामा राख्नुपर्ने माग सहित सरकारी वकिल कार्यालयले यसअघि नै उच्च अदालत पोखरामा निवेदन दर्ता गराइसकेको छ। सरकारी वकिलको निवेदनपछि उच्च अदालत कास्कीका न्यायाधीश राजकुमार खतिवड़ाले धरौटीमा छाड्नुका कारण प्रतिवेदन झिकाउने आदेश गरिसकेका छन्। लामिछानेको निवेदन दर्ता भएपछि सरकारी वकिल सहितको निवेदनमा सँगै राखी मुद्दा अघि बढ्नेछ।
अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पुस 25 गते सुनाएको थुनचेक आदेशले उहाँलाई बाहिर रहेर, धरौटीमा बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरेको थियो। न्यायाधीश नीतिश राईको इजलासले उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थियो। त्यसको थुनचेक आदेशमा 65 लाख रुपैयाँ धरौटी लिएर छोड्ने आदेश भएको थियो। त्यस आदेश विरुद्ध सभापति रवि लामिछानेले आज उच्च अदालत पोखरामा निवेदन दर्ता गराउनु भएको छ कि साधारण तारिखमै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने आदेशको आग्रहका साथ, आदेश पाउने आग्रहका साथ आज उच्च अदालत पोखरामा निवेदन दर्ता गराउनु भएको छ। भर्खरै म यसबारे थप अपडेट, यो के हो, यसको प्रकृति के हो र अबको प्रोसेस के हुन्छ, प्रक्रिया के हुन्छ भन्ने बारेमा निरन्तर रवि लामिछानेको पक्षमा वकालत गर्दै आउनुभएका अधिवक्ता डाक्टर नारायण दत्त कडेलसँग संक्षिप्तमा कुराकानी गर्छु। नारायण सर, आज एउटा निवेदन दर्ता गराइयो रवि लामिछानेका तर्फबाट, यो कस्तो प्रकृतिको निवेदन हो?
खास गरी यसलाई 73 नम्बरको निवेदन भन्छन्। जिल्ला अदालतबाट थुनछेकको आदेशका क्रममा भएको धरौटी बुझाउने आदेश जुन छ त्यो आदेश बेरितको भएको हुनाले त्यो आदेश बेरितको हो र यसलाई खारेज गरी साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर माननीय रवि लामिछानेको तर्फबाट आज यहाँ चाहिँ निवेदन दर्ता भएको छ। खास गरी सरकारको तर्फबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका सम्बन्धमा 3 करोड 37 लाख बिगो कायम गरी उहाँको विरुद्ध जिल्ला अदालत कास्कीमा दर्ता भएको जुन मुद्दा थियो त्यो पुष्टि हुने आधारसहित दर्ता भएको थिएन। त्यसमा त्यो दाबीलाई पुष्टि गर्ने खालका सबल खालका प्रमाणहरूको पेश गरिएको थिएन। बरु त्यसको विरुद्धमा प्रतिवादी रवि लामिछानेले पेश गर्नुभएका प्रमाणहरू त्योभन्दा बलिया थिए।
बलिया थिए।
ती प्रमाणहरूलाई एकाउन्टमा नलिकन, ती प्रमाणहरूको परीक्षण नगरिकन, उहाँले गरेको इन्कारी बयानलाई एकाउन्टमा नलिकन र त्यसलाई परीक्षण नगरिकन गरिएको जुन चाहिँ जिल्ला अदालतको आदेश छ त्यो आदेश बेरितको छ र त्यसलाई खारेज गरी त्यो फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिमको धरौटीमा छुट्ने आदेश छ त्यो बेरितको भएको हुनाले दफा 69 बमोजिम साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर यस सम्मानित पुनरावेदन अदालतमा माननीय रवि लामिछानेले निवेदन दर्ता गर्नुभयो।
अब यो निवेदन कुन प्रक्रियाले अगाडि बढ्छ?
यो निवेदनका सम्बन्धमा सम्भवतः सम्मानित अदालतले भोलि हियरिङ गर्छ र एउटा आदेश गर्छ, कैफियत प्रतिवेदन झिकाउने आदेश गर्ला। त्यसपछि जब फेरि पेशी चढ्छ हामी त्यसलाई त्यो डिफेन्स गर्न आउँछौँ।
हस्, धन्यवाद।
जस्तो सरकारी वकिल कार्यालयले
उहाँ हुनुहुन्थ्यो रवि लामिछानेको पक्षमा निरन्तर वकालत पैरवी गरिरहनुभएका अधिवक्ता डाक्टर नारायण कडेल, उहाँले भने अनुसार
उहाँहरूले मुद्दा हाल्नुभएको, उहाँहरूले पुनरावेदन गर्नुभएको, 73 अन्तर्गतको निवेदन गर्नुभएको भन्ने कुरा चाहिँ उहाँको जानकारीमा छ होइन। तर त्यसको बारेमा चाहिँ जब हामीले आधिकारिक रूपमा थाहा पाउँछौँ त्यसको विरुद्ध त्यसको डिफेन्स गर्नलाई उहाँको लिगल टिम चाहिँ तयार छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो अधिवक्ता डाक्टर नारायण दत्त कडेल। उहाँका अनुसार आज दिएको निवेदनमा सम्भवतः भोलि उच्च अदालत पोखराले सुनवाई, प्रारम्भिक सुनवाई गर्नेछ र कास्की जिल्ला अदालतले पुस 25 गते रवि लामिछाने विरुद्ध थुन्सेकको आदेशमा धरौटी 65 लाख रुपियाँ रहेर मुद्दा पूर्वपक्षीय गर्ने जुन आदेश दिएको थियो, त्यो फौजदारी कार्यविधि संहिताको 68 बमोजिम त्यो चाहिँ बेरितको, त्यो रितपूर्वक नरहेको र त्यो आदेश बेरितको रहेको भन्दै 69 बमोजिम साधारण तारिखमै रहेर मुद्दाको पूर्वपक्ष गरी पाउँ र कास्की जिल्ला अदालतले दिएको आदेश बदर गरी पाउँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही अगाडि यो कास्की उच्च अदालत पोखरामा निवेदन दर्ता गराउनु भएको छ। र विशेषतः सहकारीको सम्बद्ध नै नभएको, सहकारीमा सम्बद्ध नै नभएका हिसाबमा उहाँले कास्की अदालतमा जुन तथ्य र प्रमाणहरू आफू विरुद्ध लगाइएको मुद्दामा पेश गर्नुभएको थियो, त्यसको सामान्य परीक्षण पनि नगरी त्यसलाई ज्ञानमा पनि नराखी जुन आदेश गरियो त्यस विरुद्ध भनेर यो निवेदन गरिएको। त्यस्तै काठमाडौँ र रूपन्देहीको हकमा पनि अत्यन्तै धेरै धरौटी लिएर मुद्दा एउटै प्रकृतिको मुद्दा रहे पनि सहकारीमा सम्बद्ध नरहेको अवस्थामा पनि सहकारीका सञ्चालकलाई भन्दा कैयौँ गुणा बढी धरौटी लिएर मुद्दा पूर्वपक्ष गर्नका लागि तीनवटै जिल्लाबाट आदेश भएको छ। सम्भवतः कास्कीमा उच्च अदालतमा पुनरावेदन गरे जस्तै अरू दुईवटा अदालत काठमाडौँ र रूपन्देहीको हकमा पनि रवि लामिछानेले जिल्ला अदालतको आदेश बेरितको रहेको निष्कर्षका साथ ठहर गरेर त्यो आदेश बदर गरी सामान्य तारिखमा मुद्दा पूर्वपक्षी गर्न पाऊँ भनेर यस्तै प्रकृतिको निवेदन अरू अदालतमा पनि उच्च अदालत बुटवल र उच्च अदालत पाटनमा पनि निवेदन दिने सम्भावना बढी छ। त्यसबारे उहाँले कानुन व्यवसायीहरूसँग छलफल गरिरहनु भएको छ। हिजो रूपन्देहीको आदेश लगत्तै राति नै पोखरा आउनुभएका लामिछानेले अहिले निवेदन दर्ता गराउनु भएको छ। यो निवेदन उप सम्भवतः भोलि नै प्रारम्भिक सुनवाई सुरु हुनेछ। अदालतले दिने आदेश अनुसार मुद्दाको प्रतिरक्षा गर्न रवि लामिछानेका निजी कानुन व्यवसायीहरू तयार हुनुहुन्छ। र आजलाई पोखरा अपडेट यति नै। अरू ठाउँका अपडेटहरू विशेष समय, सन्दर्भ र घटनाक्रम अनुसार आउनेछौँ। नमस्ते, धन्यवाद।